नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ परमेश्वरका प्रतिज्ञामा आशा राख्ने। जीवनमा कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ कि सबै कुरा अनिश्चित र अन्धकार जस्तो लाग्छ। हामीले पाएका बाचा र प्रतिज्ञाहरू टाढा जस्तो लाग्न सक्छन्, तर परमेश्वरका प्रतिज्ञा कहिल्यै असफल हुँदैनन्। उहाँले भन्नुभएको कुरा उहाँले पुरा गर्नुहुन्छ। हामीले तुरुन्तै परिणाम नदेखे पनि परमेश्वर आफ्नो समयमा आफ्नो बाचा पुरा गर्दै हुनुहुन्छ। आशा भनेको देखेको कुरामा होइन, तर विश्वासमा टिकिएको हुन्छ। जसरी भजन सङ्ग्रह 33:18 भन्दछ, तपाईँहरूले प्रभुमा आशा राख्नुहोस्, उहाँको प्रेम सधैँ कायम छ। एउटा किसानले आफ्नो खेतमा बिउ रोप्यो। उसले हरेक दिन पानी हाल्थ्यो र माटो हेरचाह गर्थ्यो, तर धेरै दिनसम्म केही पनि उम्रेको देखिएन। छिमेकीहरूले उसलाई हाँसे र भने, केही पनि उब्जिएन, किन अझै मेहनत गर्दैछौ? तर किसानले आशा छोडेन। उसलाई थाहा थियो कि बिउ भित्रभित्र बढ्दैछ, यद्यपि त्यो बाहिर देखिएको थिएन। केही समयपछि साना हरिया अङ्कुरहरू देखा परे। त्यसपछि बिस्तारै त्यो खेत हरियो र फलदायी बन्यो। किसानले बुझ्यो, परिणाम ढिलो आयो, तर बिउ कहिल्यै व्यर्थ गएको थिएन। परमेश्वरका प्रतिज्ञाहरू पनि यस्तै छन्। कहिलेकाहीँ हामीले तुरुन्तै नदेखे पनि उहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो काम भनेको विश्वास राख्नु र आशा नछोड्नु हो। आउनुहोस्, छोटो प्रार्थना गरौँ। हे प्रभु, तपाईँका प्रतिज्ञाहरूमा मेरो आशा बलियो बनाउनुहोस्। परिस्थितिले जे देखाए पनि तपाईँ सधैँ विश्वासयोग्य हुनुहुन्छ भन्ने भरोसा गर्न सिकाउनुहोस्। आमेन।